विशेष गरी हाम्रा वरिपरि भेगका प्रतिभाहरूलाई उनीहरूको जीवनी लिएर उनीहरूको परिचय आदान प्रदान गर्ने प्रतिभाको खोज मार्फत हामीले तपाईँहरू माझमा प्रत्येक बेलुकी 7 बजे आफ्नो विभिन्न कार्यक्रमहरू लिएर उपस्थित भएका छौँ। हुन त हामीले यहाँ दाईसँग उहाँको जीवनी, उहाँको यो क्षेत्रमा अन्तर्वार्ता लिने हामीले धेरै अघिदेखि नै सोच राखेका थियौँ, तर भाग्यभन्दा अघि अनि समयभन्दा पहिला कसैले केही पाउँदैन भन्ने कुरो तपाईँहरूलाई थाहा छ। त्यसैले आज संजोग पनि मिल्यो अनि यहाँले आफ्नो व्यस्तताको समय खर्चेर हामीलाई आफ्नो सानो अन्तर्वार्ता दिने मौका दिनुभयो अनि विशेष यहाँलाई धन्यवाद दिँदै अनि यहाँको सानो परिचय छाट्न चाहन्छु। 2006 सालमा यहाँले एउटा जापानिज इन्टरप्रिटरको रूपमा पनि उहाँ अघि आउनुभयो अनि उहाँको कामले गर्दाखेरि उहाँलाई टुरिज्म डिपार्टमेन्ट जिटिएले पनि उहाँलाई सम्बर्धना जनाउनु भयो अनि उहाँ आज प्रत्येक जापानिजहरूका साथी हुनुहुन्छ अनि उहाँले एउटा गाइड काम गरेर भए पनि आज दार्जिलिङको नामलाई अघि बढाउनु भएको छ। अनि दार्जिलिङमा जति पनि टुरिस्टहरू आउँछ अतिथि देव भवको मनन चिन्तन गरेर उहाँ अघि बढिरहनु भएको छ। अनि यहाँको सुनामलाई एउटा वर्ल्ड वाइडको एउटा बुक, त्यो बुकमा पनि उहाँको नाम अनि उहाँको नम्बर छापिएको छ कि यदि दार्जिलिङ घुम्न जानु हो भनेदेखिलाई एउटा यस्तो खालको गाइड त्यहाँ पाउँछौँ जुन गाइडले हाम्रो आफ्नै घरको परिवेश अनि दार्जिलिङको विभिन्न रमणीय स्थानहरूको टुरिस्ट प्लेसेसहरूको विस्तृत जानकारी, त्यहाँको हिस्टोरिकल कथाहरू पनि बताउँछन् भन्ने दक्ष भएका एकजना श्रद्धेय दाई, प्रतिभाशाली हाम्रा उहाँको पेसाले उहाँ गाइड हुनुहुन्छ। दर्शकवृन्द, उहाँलाई हामी स्वागत गरौँ आजको यो कार्यक्रममा। अति आदरणीय दाई श्री किशोर राई।
हजुर नमस्ते।
किशोर दा नमस्कार।
नमस्कार।
कस्तो हुनुहुन्छ किशोर दा?
अनि सबै ठिकै छ अहिलेसम्म।
ठिकै हुनुहुन्छ। अनि तपाईँलाई हिमाली च्यानलमा हार्दिक स्वागत छ।
हजुर, तपाईँहरूले अब मलाई अब मौका दिनुभयो हिमाली च्यानलमा आउने, यसको लागि डिसिसिएनका जति पनि अब मेम्बर्सहरू हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै अब के भन्छ धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिनुहुन्छ। ओके किशोर दा, अनि त यो तपाईँको यो गाइडको लाइफ चाहिँ कहिलेदेखि स्टार्ट भयो त्यो अलिक बताइदिनुहोस् न।
एक्चुअली यो गाइडिङ लाइफ जबदेखि म टुरिज्म डिपार्टमेन्टमा पसेको थिएँ है त, त्यति बेला म गाइडिङको कुनै मलाई एउटा चासै थिएन। तर एक दिन सायद मेरो भाग्यले गर्दाखेरि होला, स्वर्गीय अरुण राई जो लुइस जुब्लीमा बस्नुहुन्थ्यो, उहाँकोबाट मैले कतिवटा प्रेरणाहरू पाएर म अगाडि बढ्ने मौका पाएँ मैले। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब म एकदमै अब आभारी छु होइन उहाँप्रति।
मतलब उहाँकै थ्रुदेखि चाहिँ तपाईँ अघि बढ्नु।
उहाँले नै मलाई चाहिँ यो सबै कुरो मलाई प्रेरणा दिनुभएको, जसले गर्दाखेरि म आज बढेर म अहिले यसम्म अलि यो व्यवसायमा म अगाडि बढिरहेको छु।
ओके, यहाँसम्म पुग्नुभयो। अनि यो इच्छा चाहिँ कसरी भयो होला तपाईँलाई यो गाइडिङको लाइनमा?
त्यो इच्छा जगाउने नै अरुण उहाँ हुनुहुन्थ्यो, इच्छा जगाउने नै उहाँ हुनुहुन्थ्यो कि मलाई कुनै यो विषयमा मलाई इच्छै थिएन अनि म त्योप्रति मेरो सोचाइ पनि थिएन।
उहाँ हुनुहुन्छ अनि त्यो हजुर। ओके
त्योभन्दा पहिलासम्म मेरो व्यवसाय अर्कै थियो। 1999सम्म मेरो व्यवसाय आफ्नो पर्सनल मेरो बिजनेस थियो अनि 5 वर्षसम्म म गान्तोकमा पनि थिएँ है त, आफ्नै पर्सनल बिजनेस लिएर। अनि त्यसको बादमा म दार्जिलिङमा आएर जब म टुरिज्ममा पसे मार्फत अरुण राईज्यूले चाहिँ मलाई यो प्रेरणा दिनुभयो कि यो गाइडिङ लाइनपट्टि।
ओके, भनेपछि तपाईँ 2006देखि चाहिँ तपाईँले एउटा इन्टरप्रिटरको उयो पाउनुभयो अघि।
इन्टरप्रिटर जुन चाहिँ छ यो बहुभाषी छ, त्यो चाहिँ मैले 2006देखि चाहिँ मैले गरेर आएँ है त।
हजुर, स्टार्ट गर्नुभयो।
अनि त्योभन्दा पहिला चाहिँ म तपाईँको एज अ इङ्ग्लिस गाइडिङ पनि मैले गर्दै थिएँ, मतलब फुल टाइम होइन एज अ र यसलाई पार्ट टाइम लिएर, किन मेरो फुल टाइम त मेरो जब त अलरेडी टुरिज्म डिपार्टमेन्टमै छ है, अहिलेसम्म म टुरिज्म डिपार्टमेन्टमा म कार्यरत छु।
हजुर।
तर कतिपय अब स्पेसल रिकमेन्डहरू आउँछ है त, अब जस्तै अब त्यति बेला चाहिँ म एउटा उनीहरूलाई एउटा सर्ट एउटा पिरियड लिएर 2 दिन 1 दिनको लागि 3 दिनको लागि उहाँहरूसँग चाहिँ म यसो दार्जिलिङ घुमाइदिन्छु। कारण किनभनेदेखि उहाँहरूले नै मेरो नाम नै उतैबाट रिकमेन्ड गरेर पठाएकोले गर्दाखेरि त्यसलाई मैले कहिले त्यसलाई नाइ भन्नु सकिँदैन।
दर्शकवृन्द, तपाईँहरूलाई सानो कुरा बताउन चाहन्छु। किशोर दाईले जुन अहिले हाम्रा स्वर्गीय अरुण राईको कुरा उहाँले गर्नुभयो अनि उहाँको विषयमा पनि अलिकति नबोली म सक्दिनँ, किनभने आज मान्छे मरेर जान्छ तर मरेर गएर पनि जसको नाम अमर हुन्छ त्यो व्यक्ति चाहिँ सधैँ उच्च कोटिको व्यक्ति हुनुहुन्छ। अनि अरुण राईज्यू लुइस जुब्ली निवासी अनि उहाँले आफ्नो गाउँ समाजमा आफ्नो इष्टमित्र अनि आफ्नो जातिको लागि उहाँले धेरै पुण्यको कामहरू, सामाजिक कार्यक्रम गर्नुभयो, धेरै राम्रो राम्रो कामहरू गर्नुभयो। त्यसैले आज उहाँ बितेर गए तापनि उहाँको नाममा आज पनि लुइस जुब्ली परिसरमा अरुण कल्याण समाज भनेर उहाँको नाममा एउटा समाज निर्माण गरिएको छ। अन्य भाषाहरू पनि त्यति साह्रो ज्ञात थिएन होला। फर्स्ट फर्स्ट तपाईँले लिएर जाँदा कुन ठाउँमा जानुभयो, कुन टुरिस्टलाई लिएर जानुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
अब यस विषयमा भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन समयमा चाहिँ हामी चौरस्तामा स्टुडेन्ट लाइफमा चौरस्ताको त्यो बेन्चीहरूमा बसिरहेको हुन्थ्यौँ, त्यति बेला त अब पपुलेसन पनि कम्ती थियो है त। बसिरहेको हुँदाखेरि कसै एकजना अब टुरिस्टहरू या इङ्ग्लिस टुरिस्टहरू, यदि इन्डियन टुरिस्टसँग त हिन्दी बोल्दा भइहाल्छ, यदि कोही इङ्ग्लिस टुरिस्टहरू छेउपट्टि आफ्नोपट्टि आयो भने हामी उठेर भाग्ने गर्थ्यौँ। अब यसले के सोध्छ है भनेर भाग्ने गर्थ्यौँ है त। अब यसले सोध्छ हामी जान्दैन भने अब भनेर चाहिँ अब भाग्ने गर्थ्यौँ है त। आज त्यही जग्गामा सर्वप्रथम स्वर्गीय अरुण राईज्यूले मलाई एउटा मौका दिनुभयो। ब्रिटिस क्लाइन्ट, दुईजना हस्बेन्ड एन्ड वाइफ हुनुहुन्थ्यो, जो चाहिँ विन्डरमेयरमा बस्नुभएको थियो। अच्छा, उहाँलाई चाहिँ जस्ट मेरो फर्स्ट एक्सपिरियन्स मेरो लाइफको, उनीहरूलाई गाइडिङ नगरेर जस्ट मतलब गाइड गरेर बाहिर नलगेर चाहिँ जस्ट उनीहरूलाई चाहिँ मैले चाहिँ होटलबाट चाहिँ बजारमा घुमाएर चाहिँ जस्ट उनीहरूलाई होटल ल्याउनु मेरो फर्स्ट डे ट्रायल थियो। अनि मेरो मुटु पनि धड्किरहेको थियो है त। अनि त्यही चौरस्तामा जुन समयमा चाहिँ म भाग्थेँ है त, अनि अब म मात्रै होइन, सबैजना हामी अब स्कुल लाइफमा सबैजना हामी भाग्ने गर्थ्यौँ है त। सायद अरू पनि सायद गरे कि गरेन म जान्दिनँ, तर त्यही जग्गामा चाहिँ मैले एउटा त्यो टुरिस्टलाई चाहिँ एउटा होइन विदेशी टुरिस्टलाई लिएर चाहिँ त्यो बाटोमा जाँदाखेरि चाहिँ मेरो चाहिँ अब आँखाबाट एकदमै आँसु झरेर आयो, किनकि अब त्यो चाहिँ दुःखको आँसु थिएन, सुखको आँसु थियो।
सुखको आँसु थियो।
आज म त्यही जग्गामा म एक समयमा म अब टुरिस्ट आएपछि भागिहिँड्थेँ भन्ने जग्गामा त्यही जग्गामा मैले चाहिँ टुरिस्ट लिएर हिँड्नु पाउँदाखेरि चाहिँ एउटा खुसीको लहरले चाहिँ मेरो सीमै रहेन क्या।
ओके,
अनि त्यहाँदेखि रहेन, त्यहाँदेखि मैले बजार घुमाएर सायद 2-2.5 घन्टा बजार घुमाएर मैले होटलमा लाँदाखेरि मलाई एकदमै उहाँले चाहिँ एप्रिसिएट गर्नु, you are the very best guide भनेर उहाँले मलाई अब एप्रिसिएट गर्दाखेरि मलाई आफूले आफूलाई त्यो खुसीको अब सीमै रहेन क्या।
सीमै भएन। ओके, त्यहाँबाट झन् अझै तपाईँलाई इन्ट्रेस्ट।
अब अझै मलाई आफूले आफूलाई अझै अब चाहिँ म केही गर्नु सक्ने रहेछु भन्ने चाहिँ एउटा जोस अब आयो।
ओके, त्यो चाहिँ तपाईँको लाइफको फर्स्ट टाइम थियो।
त्यो मेरो फर्स्ट एसाइनमेन्ट थियो।
ओके, यो कति वर्ष पुरानो होला?
अब यो तपाईँको थियो, मैले 1999मा मैले यो टुरिज्ममा पोस्ट मार्फत I think 2001मा होला। इन्डियन म प्रायः गर्दिनँ अहिलेसम्ममा, यत्रो वर्षको मेरो करियरमा इन्डियन अहिलेसम्ममा मैले गरिनँ भन्दाखेरि एउटा अमेरिकन एनआरआई गरेँ अनि एउटा साउथ इन्डियन ग्रुप गरेँ, जस्ट एक दिनको या 2 दिनको लागि मैले गरेँ, त्यति मात्रै हो मेरो अहिलेसम्मको इन्डियन। प्रायः म पहिला पहिला चाहिँ तपाईँको म खालि विदेशी होइन, युरोपियनहरू अनि एसियनहरू सबैसँग गरिहिँड्थेँ। तर अहिले हालैमा चाहिँ त्यो सबै पनि मेरो समयको अब अभाव भएकोले गर्दाखेरि, किन म त्यसै त म यता अफिसपट्टि म बिजी भइरहेको हुन्छु होइन, त्यहाँ अफिस एटेन्ड नगरी हुँदैन। सो यो सबै समयलाई विचारेर लिएर आएर चाहिँ अहिले चाहिँ म खालि जो मेरो जापानबाट जुन चाहिँ अघि तपाईँले भन्नुभयो लन्ली प्लानेट भनिन्छ, यो वर्ल्ड वाइड एउटा ट्राभल बुक हो लन्ली प्लानेट। अनि जापानमा चाहिँ लन्ली प्लानेट त्यसलाई चाहिँ जापानिज भाषामा भन्छ चुकियो आरुकी काता, यो एउटा किताब छ, जो किताब चाहिँ लिएर चाहिँ सबै जापानिजहरू चाहिँ आफ्नो अब देश विदेश भ्रमण गर्छ, उनीहरूलाई कुनै गाइडेन्सको अब जरुरत पर्दैन, त्यसमा अलरेडी सबै कुरो मेन्सन गरेको हुन्छ। अनि त्यही चुकियो आरुकी कातामा चाहिँ अब तपाईँको मेरो दार्जिलिङ पेजमा चाहिँ नाम, एड्रेस, मैले आफ्नो डिपार्टमेन्टको मैले एउटा एड्रेस लगाएको छु है, यहाँनिर मेरो कन्ट्याक्ट नम्बरहरू जम्मै लगाएको छु। अनि त्यो हेर्दै उहाँ मलाई भेट्न आउनुहुन्छ। अनि जुन चाहिँ स्पेसल जुन चाहिँ अब जापानबाट अब गेस्टहरू आउँछ होइन, उनीहरूले चाहिँ उतैबाट रिकमेन्ड गरेकोले गर्दाखेरि त्यसमा चाहिँ म गएर चाहिँ म उनीहरूलाई यसो अलिअलि घुमाइदिन्छु।
ओके, तपाईँलाई
अहिले चाहिँ फुल टाइम चाहिँ छैन मेरो, जस्ट एउटा पार्ट टाइम मात्रै।
अच्छा, भनेपछि तपाईँलाई खोज्दै आउनुहुन्छ उहाँहरू है अहिले?
उहाँले खोज्दै आउँछ, मैले खोज्नु पर्दैन।
खोज्नु पर्दैन। ओके, अन्त त जब ओके, अहिले चाहिँ तपाईँलाई खोज्दै आउनुहुन्छ, यो पनि एकदमै तपाईँको लाइफको प्लस पोइन्ट भनौँ न कि।
पहिला चाहिँ मैले तपाईँको बात गरेँ जस्तो पहिला चाहिँ मैले खोज्नु पर्थ्यो, अहिले चाहिँ उहाँलाई खोज्दै आउँछ। प्लस पोइन्ट जस्तो लाग्छ अब।
अब अघि तपाईँले कुरा गर्नुभयो कि त्यो चौरस्तामा बस्दाखेरि कोही फरेनर्सहरू जाँदैछ भने अहिले के पो सोध्छ कि भनेर भाग्नुहुन्थ्यो उठेर, आज चाहिँ बाहिरबाट आउनेहरू उल्टा तपाईँलाई खोज्दै आएर चाहिँ गर्छ है।
के सोच्यो? हजुर, मलाई खोज्दै आउँछ।
यो एकदमै एकदमै दामी कुरा दादा है, एकदमै बधाई छ तपाईँलाई।
धन्यवाद।
तर यो चाहिँ कसरी भयो भने यो चाहिँ तपाईँ क्रेडिट गोज टु you, यो तपाईँको मेहनतले भयो नि त कि मेहनत चाहिँ गर्नुपर्छ।
मेहनतले गर्दा कुनै छैन।
ओके, त्यही कारण मान्छेले बाँचुन्जेल सङ्घर्ष भन्ने कुरो गर्नुपर्छ, मेहनत पनि गर्नुपर्छ, एक दिन अवश्य हामी शिखरमा पुग्छौँ।
अवश्य पाउँछ, पाउँछ। किनभनेदेखि यो जापानिज सिक्नुको लागि मैले कति मिहिनेत गरेँ, यसको क्रेडिट त म तपाईँको दार्जिलिङ डिएलआईलाई पनि जान्छ, जो दार्जिलिङ डिएलआई अहिले छैन, जो just opposite to Vodafone office, त्यहाँनिर रौनक होटल छ, त्यसको फर्स्ट फ्लोरमा चाहिँ डिएलआई भन्ने एउटा institute, DLI Darjeeling language institute खोलेको थियो।
DLI.
अनि त्यो ल्याङ्ग्वेज इन्स्टिच्युट खोल्दाखेरि त्यहाँ चाहिँ मैले झन्डै तपाईँको 7 महिना चाहिँ मैले एउटा बेसिक कोर्स गरेँ है। त्यहाँ बेसिक कोर्स गर्दै एकजना जापानिज टिचर हुनुहुन्थ्यो, उहाँको नाम अहिले अलिकति मैले भुलेँ है त। अनि त्यसको साथसाथमा अझै एकजना हाम्रो यहाँ लोकल नेपाली टिचर पनि हुनुहुन्थ्यो, उहाँलाई पनि म यसको क्रेडिट दिन चाहन्छु, किन उहाँहरूले गर्दाखेरि म आज अगाडि बढेँ। उहाँ हुनुहुन्छ हाम्रो भूपेन्द्र राई, जो सायद राजबाडी बस्नुहुन्छ होला।
हजुर, हजुर।
अनि भूपेन्द्र राई जो हुनुहुन्थ्यो, उहाँ त्यति बेला मेरो टिचर। र अहिले पनि उहाँलाई म गुरुकै उसमा म उहाँलाई मान्छु म। किन उहाँले नगरेको भए आज म यो
हुनुहुन्थेन है। अच्छा, त यो जापानिज ल्याङ्ग्वेज कतिको गाह्रो हुन्छ?
सायद संसारमा सबभन्दा अलिकति, मतलब अब एकदम डिफिकल्ट अब ल्याङ्ग्वेज सायद जापानिज नै जस्तो लाग्छ। किनकि मान्छेले चाइनिजहरू अरू भाषा पनि भनिन्छ, तर जापानिजमा तपाईँको तिनवटा स्क्रिप्ट हुन्छ। त्यसमा भनिन्छ एउटा नम्बर 1 खान्जी भनिन्छ। खान्जी जो चाइनिजले पनि चाइनिज क्यारेक्टरबाट आएको हो। अनि खान्जी भनिन्छ। खान्जी एकदमै साह्रो छ तपाईँको। खान्जी कुनै अल्फाबेट होइन तपाईँको, एउटा जस्तो एउटा आर्ट्स गरेको जस्तो हुन्छ। अनि त्यसको बादमा चाहिँ आउँछ तपाईँको हिरागाना भन्ने आउँछ। त्यो हिरागाना चाहिँ तपाईँको जापानिज स्क्रिप्ट भयो, अल्फाबेट भयो। त्यसको बादमा अझै एउटा आउँछ तपाईँको काताकाना भन्छ। यो तिनवटा मतलब स्क्रिप्ट मिलाएर चाहिँ एउटा सेन्टेन्स बनाउँछ उहाँले। भन्नु मतलब जापानिज अब धेरै छ, एउटै शब्दले धेरै अर्थहरू बुझाउँछ, एउटै शब्दले धेरै अर्थ बुझाउँछ। भन्नु मतलब चाहिँ एउटा फर इक्जाम्पल, हाँसी भन्छ। हाँसीको मेन अब के हो भन्दाखेरि चाहिँ ब्रिज भन्छ। हाँसी भन्नु मतलब ब्रिज। अब सबैले छिटो बुझ्ने भाषा चाहिँ हाँसी भन्ने बित्तिकै ब्रिज बुझिहाल्छ। तर हाँसीको मतलब के हो, चपस्टिक पनि आउँछ, त्यही हाँसीले नै चपस्टिक आउँछ। फेरि त्यही हाँसीले यो तपाईँको टेबलको कर्नर हुन्छ नि तपाईँको, एक त्यो पनि आउँछ तपाईँको हाँसी। एउटै कुराले दुई तिनवटा अब बुझाउँछ। त्यसले गर्दा बुझ्नु अलिकति पक्का पुरा फुल सेन्टेन्स मतलब नसुनिकन केही बुझ्नु सकिँदैन जस्तो लाग्छ मलाई।
तपाईँले यो सिकेर चाहिँ लाइफमा फर्स्ट टाइम चाहिँ जापानिज टुरिस्टहरूसँग चाहिँ कहाँनिर चाहिँ भेट भयो तपाईँको? भाषा सिकिसक्नु भएर चाहिँ?
अब भाषा सिकेको समयमा जुन चाहिँ अब हाम्रो डिएलआई थियो, डिएलआई त लामो मतलब समय रहेन।
हजुर।
त्यसको बादमा त म त अब एकदम बिचमा गएर म त अब अल्मलियो। किन अब इन्स्टिच्युट चाहिँ त्यहाँदेखि त बिस्तारै बिस्तारै अब त्यो स्टुडेन्ट कम्ती हुनु थाल्यो। यदि स्टुडेन्ट भइदिएको भए त अझै अब बढेर जान्थ्यो होला, अझै माथि पुगिने थियो होला। तर मान्छेले बुझेन क्या, अब दार्जिलिङमा अब यसलाई भाषा भन्ने के हो कुरा भन्ने कुरा बुझेन। नबुझ्दाखेरि त्यो इन्स्टिट्युटमा अब स्टुडेन्टहरू कम्ती हुँदै गयो, त्यतिकै अब हाम्रो पढाइ पनि ग्यापिङ भयो। त्यहाँदेखि चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ ब्याकप्याकर्सहरू भन्छ, ब्याकप्याकर्सहरू चाहिँ क्या अब जापानबाट आउँदाखेरि उनीहरूसँग आफूले गएर पर्सनली इन्ट्रोडक्सन गरेर चाहिँ अब उनीहरूलाई पैसाको सट्टा चाहिँ म तपाईँलाई घुमाइदिन्छु, अनि घुमाएको पैसाको सट्टा चाहिँ मलाई चाहिँ तपाईँहरूले ल्याङ्ग्वेज सिकाइदिनुहोस्। र त्यो एउटा कन्डिसनमा चाहिँ मैले चाहिँ उहाँ ब्याकप्याकर्सहरू भन्नु मतलब उनीहरूकोमा पैसा रुपियाँ हुँदैन, उनीहरू सस्तोमा उनीहरू घुमेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि यो ब्याकप्याकर्सहरूलाई चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ म त आफूले सेल्फ इन्ट्रोडक्सन गरेर अनि म एउटा टुरिज्ममा काम गर्दैछु है, म तपाईँहरू सुर्ता मतलब अब मतलब सुर्ता नगर्नुहोस् भन्ने हिसाबले उनीहरू कति सुर्ता गर्छ, यदि अब केही अब फेक पो छ कि वा मलाई चिटिङ गर्नु पाएको हो कि भन्ने उनीहरूले सम्झिन्छ। तर उनीहरूलाई जम्मै आफ्नो सबै कुरा अफिसको एड्रेसहरू बताएर त्यहाँदेखि चाहिँ मैले उहाँलाई मैले पुरा दार्जिलिङको मैले लोकल साइटसिनहरू चाहिँ उहाँलाई फ्री अफ कस्ट उहाँलाई म घुमाउँथेँ है त। त्यसको बदली चाहिँ म उहाँहरूबाट चाहिँ मलाई चाहिँ जापानिज मैले सिक्ने गर्थेँ। त्यसरी मैले चाहिँ अब अगाडि बढेर चाहिँ एक दिन 2006मा चाहिँ म अब तपाईँको as a fully Japanese interpreter भएर निक्लेँ। 2006देखि चाहिँ निक्लेँ। अनि 2006देखि निक्लेर अहिलेसम्म अब चलिरहेको छ।
चलिरहेको उनीहरूले चाहिँ के कुरो चाहिँ रुचाउँछन् दार्जिलिङको चाहिँ?
यसै सन्दर्भमा अघि तपाईँले भन्नुभयो, Darjeeling famous for triple T। अघि पहिला पहिला तपाईँले भन्नुभएको थियो अघि, टी, टुरिज्म अनि टिम्बर, है त। अब टिम्बर त अहिले हराइसकिसक्यो है त। अब जम्मै अब टिम्बर नकाटेको भए फेरि दार्जिलिङ टाउन पनि नहुने, टाउन पनि नभएको भए मान्छेले नचिन्ने पनि छ है त। अब सबै काटेर अहिले टाउन अब इस्टाब्लिस भएर अहिले अब विश्वमा अब प्रसिद्ध अब दार्जिलिङ भयो है। तर मेरो देख्नुमा चाहिँ अहिले जापानिजहरू चाहिँ के हुन्छ भने नेचरपट्टि एकदमै यिनीहरू इन्ट्रेस्टेड हुन्छ है त। अब नेचरपट्टि इन्ट्रेस्टेड भएकोले गर्दाखेरि चाहिँ उनीहरू स्पेसली दार्जिलिङ आउँदाखेरि चाहिँ ट्रिपल टी नै उनीहरूले खोज्छ। तर टी, टिम्बर, टुरिज्म होइन।
अनि?
त्यसमा चाहिँ फर्स्ट नम्बर आउँछ, टी नै आउँछ।
टी आयो।
यो त अब विश्व प्रसिद्ध दार्जिलिङ चाय होइन, अब विश्व प्रसिद्ध आइहाल्यो। अनि 2 नम्बरमा आउँदैछ तपाईँको टी चाहिँ के आउँदैछ भने चाहिँ toy train.
Okay.
Toy train आउँदैछ है त। किन यो त वर्ल्ड हेरिटेजमा पस्यो, 1999देखि वर्ल्ड हेरिटेजमा पस्यो। त्यसको बादमा चाहिँ अब जापान चाहिँ के हो त्यस भने एकदमै अब हाई टेक्नोलोजी अब होइन, अब सबैलाई याद भएकै कुरो हो। अब यति स्पिड उनीहरूले ट्रेन चढेको छ है त। अब वर्ल्डमा सायद दार्जिलिङकै ट्रेन होला सायद सबभन्दा बिस्तारै हिँड्ने है त। त्यो उनीहरूलाई चाहिँ अब स्पिडमा चढ्दा चढ्दा अब उनीहरूलाई सायद अब वाक्कै भइसकेर चाहिँ उनीहरू चाहिँ अब सबभन्दा एकदम स्लो ट्रेन चढ्नको लागि दार्जिलिङ आउँछ। यदि ट्रेन चढ्नु पाएन भने उहाँलाई विषाद भइहाल्छ। अनि नम्बर 3 चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको टाइगर हिल।
Tea.
तिनवटा टी। अब टाइगर हिल चाहिँ किन भनियो भन्दाखेरि चाहिँ अब टाइगर हिल त्यो जग्गा हो है त, अब जो चाहिँ अब 2590 मिटरमा अब माथि अब रहेको छ। अब जहाँ चाहिँ तर यसको लागि चाहिँ अब के छ भन्दाखेरि मौसम क्लियर भएको हुनु पर्यो। यदि मौसम क्लियर भएन भने त फेरि टाइगर हिल गएको र नगएको केही अब फाइदै भएन। यदि मौसम क्लियर, अब कोही भाग्यमानी अब टुरिस्टहरूले मौसम क्लियर भेटायो भनेदेखि तपाईँको चाहिँ एकदम प्यानोरामिक अब माउन्टेन भ्यू तपाईँको एज वेल एज अब तपाईँको सनराइज पनि टाइगर हिलबाट तपाईँले अब दृश्य चाहिँ तपाईँले अब देखिन सक्छ। जस्तै एभरेस्टदेखि लिएर जस्ट तपाईँले के छ भने टाइगर हिल चाहिँ त्यो जग्गा हो कि खालि तपाईँको बडीलाई मुभमेन्ट नगरेर खालि तपाईँको एउटा जग्गामा उभिएर लेफ्ट टु राइट तपाईँले तपाईँको खालि टाउको मात्रै घुमाउनु भयो भनेदेखि नि सबै दृश्यहरू देख्छ। जस्तै तपाईँको देब्रेपट्टि माउन्ट एभरेस्ट देखिहाल्यो, महाकाली लोचेहरू देखिहाल्छ, थ्री सिस्टर्स पिक अलिकति दाहिने घुम, त्यसको बादमा कञ्चनजङ्घा रेन्ज देखिहाल्नुहुन्छ, त्यहाँदेखि चाइना बोर्डर, त्यहाँदेखि भुटान, त्यसको बादमा अझै लेफ्ट हेर्नुभयो भने तपाईँको राइट हेर्नुभयो भने सनराइज पनि देख्छ। भनेपछि त्यो जग्गा हो टाइगर हिल है। अनि त्यो टाइगर हिल हालेकोले गर्दाखेरि चाहिँ यो तिनवटा टी चाहिँ जापानिजले चाहिँ एकदमै चाहिन्छ। त्यसको बादमा अरू अरू लोकल प्लेसेसहरू पनि छ, जस्तै Himalayan mountaineering institute भयो, नेचुरल हिस्ट्री म्युजियम भयो, अनि जुलोजिकल पार्क भयो, अनि Tibetan refugee self help centre, अनि अरू सबै अरू जापानिज टेम्पलहरू भयो, एब आर्ट ग्यालरीहरू धेरै छ, धीरधामहरू, अरू अरू लोकल प्लेसेस पनि छ। तर उनीहरूलाई चाहिँ यो तिनवटा टी चाहिँ तपाईँको कभर भएर उनीहरूलाई चाहिँ सेटिस्फ्याक्सन भएपछि चाहिँ उनीहरू बास भइगयो, उनीहरू खुसी भएर फर्किन्छ।
तपाईँ पनि सँगसँगै जानुहुन्छ कि टाइगर हिल तब जब तपाईँहरूले जापानिजलाई, अनि जब उहाँहरूले त्यो वेदर क्लियर भएको दिन, जब त्यो सनराइज भएको त्यो भ्युज देख्छ नि उहाँहरूले है, कस्तो गर्नुहुन्छ, उहाँहरूको एक्साइटमेन्ट कस्तो हुन्छ?
जापानिजले सबभन्दा पहिलो सर्वप्रथम अब उनीहरूले एक्साइटमेन्ट भएपछि चाहिँ के हो, सुगै तेङ्की देश ने, सुबरासी देश हो त्यो भन्छ नि। त्यसको भनेको चाहिँ एकदमै अब उनीहरू चाहिँ खुसी भएर चाहिँ उनीहरूको भाषामा चाहिँ अब के भनेको भन्दाखेरि चाहिँ एकदमै राम्रो क्लियर भ्यू, अब यस्तो दृश्य चाहिँ अब सुबरासी, अब एकदमै राम्रो अब चाहिँ उनीहरूले चाहिँ त्यो भनेर चाहिँ उनीहरू चाहिँ आफूले आफूलाई खुसी भएर चाहिँ अब आफूले आफूलाई महसुस गर्छ।
महसुस गर्नुहुन्छ।
त्यस्तो देख्ने जग्गा चाहिँ अब कहीँ छैन नि अब। जस्तै अब नेपालको माउन्टेन कञ्चनजङ्घा अब इन्डियाको फर्स्ट अब टप माउन्टेन इन्डियामा होइन, अब वर्ल्डको थर्ड हाइएस्ट माउन्टेन। अब त्यहाँदेखि साथसाथै तपाईँको कोही बेला तपाईँको राम्रो क्लियर भयो भने भुटानको पिक पनि कोही बेला देख्न सकिन्छ कोही कोही बेला है त। अनि प्लस सनराइज पनि त्यस्तो खालके अब देख्ने जग्गा त सायद अब एकदमै अब दार्जिलिङ अब अरू जग्गा त छ जस्तो लाग्दैन मलाई।
अनि तपाईँहरूको यो गाइडलाइनमा सबैभन्दा इम्पोर्टेन्ट याद गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्छ त?
एक्चुअली मेरो खास प्रोफेसन त गाइडिङ होइन है त। हुन त मैले गरेँ गाइडिङ, अब पहिलादेखि गरेर आइरहेको छ। अब मेरो खास मेन प्रोफेसन त मेरो त अब डिपार्टमेन्ट, टुरिज्म डिपार्टमेन्टमा म कार्यरत छु है त। अनि अब स्पेसल रिक्वेस्टमा म उनीहरूसँग जान्छु है त। तर मैले देख्नुमा चाहिँ अहिलेसम्मको मेरो यो एक्सपिरियन्समा चाहिँ अब गाइड बन्नुमा चाहिँ के छ भन्दाखेरि सायद मैले एउटा पेपर तपाईँलाई अघि मैले देखाइसकेको थिएँ है त। आजभन्दा कुन सालको हो यो तपाईँको? यो मङ्पुमा एउटा यहाँनिर छ तपाईँको, मङ्पुमा 17 जनवरी, यो कुन सालको हो तपाईँको नि? 2013को होला सायद, 13को। त्यति बेला चाहिँ मङ्पुमा एउटा कृषि मेला लाग्थ्यो, मङ्पु जमुनेमा धेरै जग्गातिर।
टुरिज्म डिपार्टमेन्टले।
टुरिज्म डिपार्टमेन्ट कृषि मेला पनि हुन्थ्यो। टुरिज्म डिपार्टमेन्टले भन्दाखेरि टुरिज्म डिपार्टमेन्टको पनि एउटा स्टल हुन्थ्यो। प्रत्येक दार्जिलिङमा जति पनि हाम्रो यो जिटिएको जति पनि डिपार्टमेन्टहरू छ, त्यो आफ्नो आफ्नो स्टल लागेको हुन्थ्यो। अनि आफ्नो आफ्नो डिपार्टमेन्टको आफ्नो आफ्नो दिन एउटा उयो गरेर टाइम सेट गरेर चाहिँ त्यहाँ चाहिँ एउटा सेमिनार हुन्थ्यो। र सेमिनार मैले अलरेडी बताइसकेँ कि यो चाहिँ तपाईँको चाहिँ सेवा सत्कार अनि सत्कार सेवा अनि सुविधा पर्यटन व्यवसायको मूल मन्त्र। यो चाहिँ मैले अब 2013मै चाहिँ मैले अब मेरो मूल मेरो सोच थियो।
यो चाहिँ तपाईँकै सोच हो?
त्यसले गर्दा भोलिको दिनमा पनि यो यही सुविधा पर्यटन व्यवसायको मूल मन्त्र।
सत्कार, सेवा अनि सुविधा।
अब सत्कार त गर्नै पर्यो टुरिस्टलाई। यदि सत्कार गरेन भने अब उनीहरू आउँदाखेरि अब उनीहरूले अर्कै सोचेर फर्किन्छ। अब सेवा पनि दिनै पर्यो, होइन, सुविधा पनि कन्भिनियन्ट, यहाँ पनि सुविधा पनि हुनै पर्यो। तर मैले अहिले म के देख्दैछु भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब कतिवटा कुराहरूमा चाहिँ अब टुरिस्टहरूलाई धेरै सुविधा त होइन, असुविधा भएको देखिरहेको छु अहिलेको अहिले कतिवटा म देख्दैछु है त। म आफै पनि कोही बेला लन्च टाइमतिर यसो बजारतिर जाँदा यहाँ कहीँतिर अब जाँदाखेरि म अब हिँड्दाखेरि तपाईँको ट्राफिकहरूकोदेखि लिएर म धेरै असुविधा देख्दैछु। विशेष गरी चाहिँ के छ भन्दाखेरि टुरिस्टहरूले चाहिँ अब त्यत्रो लामो समय लिएर आएको हुँदैन उहाँहरूले। कतिजना त तपाईँको चाहिँ एउटा ट्राभल्सको थ्रु, ट्राभल्सबाट उनीहरूले प्याकेज लिएर आएको हुन्छ। त्यो प्याकेजमा अलरेडी उनीहरूको चाहिँ अब 2 दिन दार्जिलिङ, 3 दिन बस्छु भन्दा पनि उहाँहरूले पाउँदैन। अन्त एक दिन त उनीहरूको ट्रान्सपोर्टमा लागिहाल्यो।
बेलुका आउँछ, होटल चेक इन गर्छ, अनि भोलिपल्ट टाइगर हिलदेखि स्टार्ट गर्छ नम्बर 3बाट। अनि अघि त्यो 333 मैले भने, हुनु त नम्बर 3 त टी जुन चाहिँ टाइगर हिल त्यो जुन चाहिँ कञ्चनजङ्घा देख्ने थियो, त्यो 1 नम्बरमा आउनुपर्ने हो नि खास त, कि कसो भन्नुहोस् है, तपाईँको सोच अहिले तपाईँले सोच्नु भएन, खास गरी त्यो 1 नम्बरमा आउनुपर्ने थियो, तर मैले त्यसलाई 3 नम्बरमा लग्यो है त। अब त्यो कारण के भयो भन्दाखेरि चाहिँ टाइगर हिलबाट एभ्री डे सधैँ चाहिँ बिहान चाहिँ अब त्यो कोही बेला देख्न सकिन्छ, कोही बेला देख्न सकिँदैन।
सकिँदैन,
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई चाहिँ अप्सन नम्बर 3 नम्बरमा अब मैले सोच्दैछु, मेरो सोच है चाहिँ 3 नम्बरमा लगेँ। कोही बेला देख्न सकिन्छ, यदि मौसम क्लियर भएर अब उहाँको राम्रो छ भने, लकी छ भने एकदम देख्न सकिन्छ, त्यो 1 नम्बरमा आइहाल्यो अटोमेटिकली। अब कोही बेला जाँदा जाँदै अब फगीहरू हुन्छ, कोही बेला देख्नु सक्दैन, कि कसो भन्नुहोस् है। त्यति बेला 1 नम्बरमा राखेको केही उयो भएन होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको प्याकेजमा आएको हुन्छ, टाइगर हिलबाट हामी स्टार्ट गर्छ। टाइगर हिलबाट स्टार्ट गरेर चाहिँ तपाईँको सनराइज हेरिसकेपछि होटल आउँदा आउँदै उनीहरूको कति बज्छ अहिले ट्राफिकले गर्दा 8 8:30 बजिहाल्छ। खास गरी ड्राइभिङ हेऱ्यो भने 40देखि 45 मिनट हो टाइगर हिल स्ट्रेट, अब ट्राफिक क्लियर छ भने। अब फर्किँदाखेरि त्यही टाइगर हिलबाट होटलमा आइपुग्दाखेरि 3 3.5 घन्टा लागिहाल्छ। अब 8 बजी सम्झिनुहोस्, 8 बजी ऊ आइपुग्यो होटलमा। होटलमा आएपछि उनीहरू बिहानै अब उठेकोले गर्दा थाकेको हुन्छ, निन्द्रासरी हुन्छ, अलिकति रेस्ट गर्नु मन लाग्छ, तर उनीहरूकोमा रेस्टै छैन। किन यता 10 बजीको ट्रेन हुन्छ, 10:40मा ट्रेन त सधैँ, त्यसले गर्दा अलिकति टाइम पाउँथ्यो। अहिले त्यो 10:40लाई हटाएर अहिले 10 बजी ल्याएको छ। 10 बजी ल्याउँदा चाहिँ उनीहरू 2 घन्टामा चाहिँ ब्रेकफास्ट गरेर त्यहाँदेखि फेरि ऊ स्टेसन जानु पऱ्यो बिफोर 10। अब स्टेसनमा जाने बित्तिकै चढ्नु त भएन, त्यहाँ गएर पनि यसो फोटोसोटो त खिच्नु पऱ्यो, 10-15 मिनट 20 मिनट त फोटोसोटो खिच्नु पऱ्यो।
भएन
त्यो टाइम पनि नपाउला जस्तो भइसकिसक्यो, कारण ट्राफिकले गर्दाखेरि।
ट्राफिकले गर्दा।
ट्राफिक यो सबै कुराहरूमा चाहिँ अब अलिकति अब नजर पुग्यो भने चाहिँ अब ताकि अब भोलिको दिनमा चाहिँ अझै फस्टाएर जाने थियो जस्तो लाग्छ मलाई अझै टुरिज्म व्यवसाय।
हामी घुमदेखि सायद दार्जिलिङ आउनु पनि 1.5-2 घन्टा लाग्ने अवस्था भइसकेको छ मान्नुहुन्छ यो कुरा?
लाग्छ लाग्छ, अहिले त त्यति नै लागिसक्यो, त्यति नै लागिसक्यो।
हजुर,
अब त्यो ट्रेन राइड गरेर तपाईँको घुम गयो, घुमबाट फेरि ब्याक आउँछ, त्यहाँदेखि लन्च गर्छ, लन्च गरेर फेरि zoo, HMI, tea garden, Tibetan refugee self help centre, यिनीहरू यो जम्मै कभर गर्नु पऱ्यो। अब यो कभर गरेर गरेर त्यहाँदेखि फेरि बजार पनि अलिकति वक गर्छ उनीहरूले, किन दार्जिलिङ आएपछि अब विश्व प्रसिद्ध चिया अलिकति उनीहरूले नकिनी भएन है त।
हेर्नै पर्छ। हजुर हजुर,
अब उनीहरूले अलिकति चिया स्या अब आफ्नो के अब आफ्नो चाहेको कुराहरू अलिअलि सपिङ गरेर उनीहरू होटलमा जानु पऱ्यो। होटलमा उनीहरूको डिनरको टाइम अलरेडी अब उनीहरूले त्यहाँ फिक्स गरेको हुन्छ, त्यो डिनर सिनर खाएर फेरि भोलिपल्ट ट्रान्सफर गरेर अर्को जग्गा जानु पऱ्यो।
फिक्स गरेको हुन्छ।
मेरो खास भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो उनीहरूको अलरेडी प्याकेजमा इन्क्लुडेड छ, तर भोलिको दिनमा यो अब कतिवटा ट्राफिक सम्बन्धी लिएर उनीहरूले आफ्टरनुन नभ्याउला या ट्रेन चढ्नै नभ्याउला, एउटा पनि कुनै पनि मिस भयो भने त उनीहरूले चाहिँ यसलाई चाहिँ मिस गरेर उनीहरू जानुपर्छ।
त्यो प्रब्लम छ। मान्छे उहाँहरूले ट्राफिक सम्बन्धी केही कम्प्लेनहरू सुनाउँछ तपाईँलाई
अब त्यो त अब सुनाउँछै सुनाउँछ।
है? के भन्छन् उहाँहरूले?
अब ट्राफिक देख्दाखेरि चाहिँ अब के भन्नु, अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब जापानिजमा चाहिँ भन्छ चुसाजो।
चुसाजो।
चुसाजोको मतलब चाहिँ के हो भन्दा चाहिँ एउटा कार पार्किङ एउटा हुन्छ नि तपाईँको, कार पार्किङ चाहिँ यदि छ भयो भने चाहिँ राम्रो हुने थियो भनेर भन्छ उहाँहरूले।
हजुर,
कार पार्किङ यदि भयो भने चाहिँ अब त्यो गाडीहरू त्यहाँभित्र पसेर ट्राफिक अलिकति कम हुन्छ भन्ने कुरा उहाँहरूले गर्छ।
अब त्यो बागडोग्राको त्यो प्लेन्समा त अब धेरै भिडभाडै हुन्छ त्यहाँ। जब उहाँहरू दार्जिलिङपट्टि सुकनापट्टि लाग्छन् नि, त्यहाँबाट यो हिल्सहरू यहाँको डाँडाकाँडा देख्न थाल्छ, के भन्छन् त्यति बेला उहाँहरूले?
हजुर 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 हजुर। अब एयरपोर्टबाट त अब त्यसै गरम नै भइरहेको हुन्छ है त। अन्त एयरपोर्टबाट जब झन्डै 45-50 मिनट बादमा चाहिँ हामी जब रोहिणी अब चढ्छौँ, त्यो रोहिणी चढेर उकालो त्यो अब दार्जिलिङको चिसो पनि फिल भइरहेको हुन्छ, त्यो पहाडको अब त्यो दृश्यहरू पनि सुरु भएकोले गर्दाखेरि उनीहरू त्यहाँदेखि त गाडीबाटै फोटो खिच्नु चाहिँ उनीहरू त अब बिजी भइहाल्छ क्या, अब एकदमै राम्रो जग्गा, राम्रो जग्गा।
रोहिणी आइपुग्छ, अलिक चिसो चिसो पनि कतिपय खुसी हुनुहुन्छ त्यहाँदेखि।
अनि अहिले चाहिँ अब के खुसी भएको छ भन्दाखेरि चाहिँ बाटो एकदमै राम्रो भएको छ। पहिला पहिला एक समयमा यस्तो पनि थियो, अब एयरपोर्टबाट दार्जिलिङ आउँदाखेरि दार्जिलिङ जाने बाटो यो मेन रोड यही हो भन्ने एउटा अवस्था पनि एक समयमा थियो, तर अहिले चाहिँ अब एकदमै राम्रो बनाइदिएको छ, एकदमै एकदमै राम्रो भएको छ, एकदमै राम्रो भएको छ, बढेको पनि छ।
राम्रो भएको छ, अलिकति बढेको पनि छ। हजुर,
अनि त्यो मतलब अब मतलब त्यो खाल्टाखाल्टीहरू पनि छैन, एकदमै अहिले सलल दार्जिलिङ आउनु सक्छ होइन।
ओके,
त्यसले गर्दा दार्जिलिङ आउने बित्तिकै अब घुमबाट क्रस घुममा आइपुग्ने बित्तिकै उहाँहरू त अब घुम रेलवे स्टेसन हेर्ने बित्तिकै हुरुक्कै भइहाल्छ। घुमबाट जस्तो ओह्रालो लागेर बतासेबाट दार्जिलिङ देखेपछि त उहाँहरू त त्यहाँदेखि त स्वर्गमा पुगे जस्तै भइहाल्छ।
झन् खुसी हुन्छ। तपाईँको सोचमा के छ त अझै हामीले दार्जिलिङको यो टुरिज्मलाई अझै बढाएर लानु पऱ्यो, किनभने दार्जिलिङ मेन फोकसै आज टुरिज्ममा भएको छ अघि।
एक्चुली दार्जिलिङ त यो अलरेडी ब्रान्ड नेम भइगयो है त, यो त अब संसारमा प्रसिद्ध दार्जिलिङ छँदैछ।
हजुर हजुर, प्रसिद्ध छ। हजुर हजुर,
अब यसलाई बढाउने त केही पनि कुरै आएन होइन, अब यो चियापत्तीलाई बढाउनु भन्ने कुरा आएन, यो अलरेडी उहिलेदेखि अझै आइरहेको छ।
हजुर,
अब हिमाल बढाउने भन्ने कुरा आएन, यो अलरेडी दार्जिलिङ मतलब तपाईँको यो नाम चाहिँ अब प्रसिद्ध भइसकेको छ।
प्रसिद्ध छ,
अब खालि हामीले मेरो देख्नुमा चाहिँ खालि केही पनि छैन, अब खालि सुविधा चाहिँ होस् उहाँहरूलाई। सुविधा के होस् भन्दाखेरि चाहिँ त्यही अब होटलमा तपाईँको अब जाँदाखेरि कतिवटा होटलतिर कार पार्किङ फेसिलिटी छैन, उनीहरू तलबाट हिँडेर जानु पऱ्यो है त। अनि फेरि प्लस अब तपाईँको बिहान अब जुन चाहिँ टाइम मेन्टेन गर्नु पऱ्यो, अब टुर साइटसिन जाँदाखेरि होइन, अब टुर साइटसिन, अब साइटसिन जाँदाखेरि तपाईँको ट्राफिक भएकोले गर्दाखेरि त्यो टाइम मेन्टेन गर्नु सक्दैन, त्यसले गर्दाखेरि उनीहरूले आज कभर गर्नु सक्दैन, यदि गर्नु सकेन भने भोलि नहेरिकन उनीहरू अब फर्किनु पऱ्यो। यो विषयहरूलाई चाहिँ यदि ध्यान दिएर चाहिँ अगाडि बढ्यो भने दार्जिलिङलाई केही हामीले गर्नै पर्दैन।
गर्नु पर्ने, यो अलरेडी नेचुरल ब्युटी।
यो अलरेडी यो स्वर्गको बास हो यो दार्जिलिङ।
यो तिनवटा कुरालाई यदि गाइडिङमा जाने, अब अन्य अहिले त थुप्रै भाइहरू पनि छन् है, अब तपाईँहरू त्यो समयदेखि आउनुभयो, तपाईँहरूले एउटा दुःख गर्दै भाषा सिकेर पनि यो क्षेत्रमा जानुभयो। अहिले धेरै आउने भाइहरू पनि यो क्षेत्रमा गरिरहेको छ। अनि यो क्षेत्रलाई अँगाले सायद एउटा इम्प्लोइमेन्टको पनि यसले मौका दिइरहेको छ कि एउटा बेकारी समस्याको पनि अलिकति भए पनि हल हुन्छ अघि त।
समस्या समाधान। हजुर,
अनि इन फ्युचर चाहिँ अब है कसैले तपाईँबाट अब यो गाइडिङ क्षेत्रमा होस्, यो भाषाहरूमा केही होइन, म अब किशोर दाईबाट सिक्छु उहाँबाट भन्ने पनि केही गर्नुहुन्छ?
यो मैले त प्रायः कतिजना मैले सिकाइसकेको छु, प्रायः कतिजना सिकाइसकेको छु।
हजुर,
अनि लगेर कतिवटा ट्राभल एजेन्सीतिर पनि उहाँहरूलाई पनि अब मैले अब मतलब हालिसकेको छु। तर मेरो सोचाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ अब अङ्ग्रेजी त अब सबैले नै गर्नु सकिन्छ, अहिले त नर्सरीदेखि नै अङ्ग्रेजी गरेर गइहाल्छ, अझ इङ्ग्लिस गाइड त जसले पनि गर्नु सकिहाल्छ।
अङ्ग्रेजी बोलिहाल्छ,
अनि यदि अब यो बहुभाषी पनि, तर दार्जिलिङमा त अब भाग्यवंश अब छैन यो, अनि कहीँ गएर उहाँहरूले सिकेर आयो भने त अति उत्तम हुने थियो।
छैन इन्स्टिट्युटहरू। हजुर,
जतिको बहुभाषीमा अब मतलब अब राम्रो छ बहुभाषी, उनीहरूको भाषामा आफूले एउटा गाइडेन्स गरेर उहाँलाई दृष्टान्त खुलस्त रूपमा उहाँकै भाषामा हामीले बताएर चाहिँ उहाँहरूलाई पठाउनु पायौँ भनेदेखि चाहिँ अब उहाँहरू अति नै खुसी भएर जाने थियो।
एकदमै खुसी हुन्छ। हजुर,
अब यसको लागि अब जापानिज चाहिँ मैले मेरो गुरुसँग, जो अघि मैले तपाईँलाई भनिहालेँ भूपेन्द्र राईज्यू हुनुहुन्थ्यो, उहाँसँग आजभन्दा धेरै अगाडि नै मेरो कुराकानी चाहिँ चलेकै हो है। मलाई धेरैले भन्यो मलाई अब यो विन्टरमा जुन चाहिँ यो विन्टर क्लास क्र्यास कोर्स जुन चाहिँ हुन्छ है त, त्यो मेरो नानीहरूलाई अब एउटा इङ्गेज राख्नको लागि जापानिज सिकाइदिनुहोस् भन्नु हुँदै थियो कि।
हुन्छ,
तर अभाग्यवश म चाहिँ कस्तो परेको भने एउटा प्यासन माइन्ड छैन मेरो चाहिँ क्या, एउटा चञ्चले अब है त, अब त्यो एउटा फिकल माइन्ड भन्छ नि है त, अब फिकल माइन्ड भएकोले गर्दाखेरि मलाई त्यो टिचिङपट्टि मलाई अब कसरी अब त्यो टिच गर्नुपर्ने छिट्टो रिस उठिहाल्छ है, अलिकति बुझेन भने अनि माथि मलाई अब रिस उठिहाल्छ।
रिसाइहाल्छ है।
त्यसले गर्दा म छोराछोरीलाई पनि सानैदेखि त्यति पढाउने मैले पढाइनँ भने मिसेसले नै सबै गर्नुहुन्थ्यो होइन।
हजुर,
अन्त त्यति अब अलिकति केही मैले बताएँ उहाँले बुझेन भने एकपल्ट दुईपल्ट बुझेन भने मलाई मतलब यहाँ चढिहाल्छ है त।
चढिहाल्छ कि।
अनि त्यसले गर्दाखेरि चाहिँ अब र पनि अब यदि भोलिको दिनमा भविष्यको दिन भविष्यमा यदि अब उहाँसँग मेरो जो गुरु हुनुहुन्छ मिस्टर भूपेन्द्र राई, अनि उहाँसँग म सरसल्लाह गरेर यदि अब भविष्यमा अनि भूपेन्द्र राईज्यू उहाँ एकदमै राम्रो हुन्छ, स्क्रिप्ट पनि उहाँले लेख्नु पनि सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ उहाँ, अनि उहाँ त्यसै नै उहाँ त जापानमा पनि गइसक्नु भएको छ। अनि उहाँसँग मेरो अलिकति बातचित गरेर सायद अब भविष्यमा यदि भयो भनेदेखि होइन, अब भयो भनेदेखि चाहिँ हामी एउटा इन्स्टिट्युट जस्तो खोलेर चाहिँ अनि त्यहाँ चाहिँ एउटा भाषा उहाँलाई सिकाउने, सिकिसके मार्फत बादमा चाहिँ अनि यो गाइडिङ यदि उहाँहरू बनिनु चाहन्छ र उहाँहरू इन्ट्रेस्ट अब उहाँहरूले देखायो भनेदेखि चाहिँ त्यति बेला चाहिँ कसरी चाहिँ गाइडिङ गर्नुपर्ने, गाइडको विषयमा के पढ्नुपर्ने, अनि भाषा मात्रै सिकेर त फेरि उहाँको भाषामा त जुन चाहिँ गाइडिङ लाइनमा बोल्ने भाषा त अर्कै हुन्छ, अनि त्यो वर्डहरू जम्मै अब तपाईँको अब जानेको हुनुपऱ्यो। त्यो विषयमा चाहिँ अब म उहाँहरूलाई चाहिँ सिकाउनुको लागि चाहिँ म राजी छु।
अच्छा दादा, यो बेकारी समस्याको समाधान हो कि होइन यो कुरो?
बेकारी समस्या समाधान हो। आज मेरोमा जुन चाहिँ त्यो अब नोकरी छ र मैले यसलाई म फुल टाइम दिएको छैन।
ओके,
अहिले मैले यस्तो मैले तपाईँलाई भनिहालेँ, मैले केही उनीहरूलाई दिएँ, मैले पाएँ।
पाउनु
यदि आज मैले यसलाई फुल टाइम गरेँ भने म बिजीको बिजी भइरहेको हुन्छु, मलाई कुनै न कुनै ट्राभल एजेन्सीले मलाई बोलाइराखेको हुन्छ। त कतिवटा जग्गामा म त्यस्तो इम्पोर्टेन्ट म दिँदिनँ, किनभने त्यो अब म उहाँ जापानबाट मेरो रिकमेन्ड आएको छ भनेदेखि म उहाँलाई समय दिँदैछु। तर यहाँ आएर मलाई त्यो एज अ अब मतलब पैसाको लागि यताउता गर्नुको लागि मलाई यहाँ बोलाउँछ, त्यति बेला चाहिँ म जाँदिनँ, त्यति बेला म जाँदिनँ।
ओके, तपाईँ अफिसियल थ्रुबाट चाहिँ जानुहुन्छ हजुर,
अफिसियल थ्रु पनि होइन, यो मेरो डिपार्टमेन्टको थ्रु पनि होइन, जो चाहिँ जापानबाटै मलाई रिकमेन्ड आउँछ।
ओके।
त्यसमा त मैले यदि गएन भनेदेखि त फेरि भोलिको दिनमा त फेरि मेरो नाम हराएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई जगाइराख्नुको लागि चाहिँ उहाँले यदि रिकमेन्ड गरेको खण्डमा चाहिँ उहाँहरूको जुन चाहिँ स्पेसल अब जापानिजहरू आएको हुन्छ त्यति बेला म उहाँहरूसँग जान्छु।
नमस्ते है, हाम्रो नेपालीहरूको अब एकदमै यो ठुलो सत्कार, यो टाउको झुकाएर नमस्ते भनेपछि एकदमै यो हामीले आदर गर्छौँ।
ठुलो सत्कार हो। हजुर।
उहाँहरूको भाषामा चाहिँ के भनिन्छ नमस्तेलाई?
अब यस्तो छ, पर्टिकुलर नमस्तेको वर्ड छैन है त। Hello, good morning, good afternoon त्यही छ अङ्ग्रेजीमा पनि, उनीहरूको पनि त्यही छ है त।
त्यही छ हजुर। ओके,
अब जस्तै अब अङ्ग्रेजीमा अब कोही अब हामीले गर्नु पऱ्यो भने बिहान भेट्दाखेरि गुड मर्निङ भन्यो, अब त्यहाँदेखि evening, good evening, good night त्यही भन्छ।
गुड मर्निङ।
त्यस्तै टाइपको छ जापानिजमा पनि।
हजुर,
अब बिहान मर्निङमा चाहिँ उहाँहरूले भन्छ ओहायो गोजाइमास, बुझ्नुभयो?
ए भनिदिनुहोस् त फेरि।
अब मर्निङमा 10 बजी अगाडिसम्म चाहिँ उहाँले भन्छ ओहायो गोजाइमास, गुड मर्निङ भन्यो।
त्यो चाहिँ गुड मर्निङ। ओके,
त्यहाँदेखि 10 बजीको बादमा चाहिँ प्रायः युज अब त दिउँसै त भेटिन्छ मान्छेहरूलाई, त्यति बेला चाहिँ तपाईँको कोनिचिवा भन्छ।
त्यो चाहिँ गुड आफ्टरनुन सायद उता।
अब 10 बजीदेखि उता कोनिचिवा भनेपछि बुझिहाल्यो उहाँहरूले। अनि बेलुका चाहिँ तपाईँको कोनबानवा भन्छ, त्यो चाहिँ गुड इभिनिङ भनेको, गुड इभिनिङ।
अच्छा, अन्त तपाईँ कस्तो हुनुहुन्छ भन्दा चाहिँ
ओ गेन्की देशका,
गेङ्गे देशका है। अच्छा,
गेन्की देश, म जाति नै छु।
म जाँदै छु। अनि सपोज तपाईँकोमा आउँछ नि है उहाँहरू भेटेर, दार्जिलिङ एकदमै राम्रो लाग्यो मलाई, तपाईँलाई एकदम धन्यवाद छ, तपाईँले हामीलाई यहाँ गाइड गर्नुभयो भन्दा चाहिँ के भन्छ उहाँहरूले?
सो本当にダージリンは本当にいいところです、いい街です。एकदमै राम्रो दार्जिलिङ है त भनेर भन्छ उहाँहरूले। एन्ड स्पेसली दार्जिलिङमा उनीहरू आएपछि चाहिँ अब माउन्टेन देख्नु पायो भने त अति उनीहरू खुसी भएर जान्छ। जापानिजहरू चाहिँ नेचरसँग चाहिँ एकदमै लभर छ, नेचरसँग चाहिँ एकदमै।
हजुर हजुर। एउटा सानो ठाउँमा दार्जिलिङमा जन्म ग्रहण गरेको किशोर राईलाई आज है एउटा वर्ल्ड बाइकबाटै त्यस्तो आउने कुराहरू यो पनि ठुलो कुरो हो।
हजुर, यो अलिअलि जापानको यो म्यागजिन भइसकेको छ नि।
यो म्यागजिनमा आउँदा है।
हजुर, जापानको यहाँनिर अझै मेरो मोबाइलतिर पनि छ, तर स्पेसली यो चाहिँ लन्ली प्लानेटमा
ओके, दर्शकवृन्द, यो उहाँले जुन चाहिँ त्यो वर्ल्ड बाइक किताबको कुरा गर्नुभयो त्यसमा उहाँको फोन नम्बर, उहाँको नामहरू, नक्साहरू पनि छापिएको छ।
सबै यही
अनि यो पनि एउटा हाम्रो यो अस्ट्रेलियन न्युज पेपरमा पनि उहाँको नाम, उहाँको काम पनि आएको छ भनौँ न।
अस्ट्रेलियन न्युज पेपरमा पनि छापेको।
अनि साँच्चै यो एउटा हामीलाई गर्व लागेको छ, किनभने सानो दार्जिलिङ छ तर यहाँ यस्तो प्रतिभाहरू छ। अनि यो साँच्चै हामी दार्जिलिङलाई भाग्यमानी चाहन्छौँ। अनि भनिन्छ एउटा कुरा, वरिपरि पहाड बिच सानो गाउँ दार्जिलिङ हो यसको नाउँ। साँच्चै नै दार्जिलिङप्रति हामी गर्व गरौँ अनि आउने दिनमा पनि दार्जिलिङको नामलाई अघि बढाउँ भन्दै अब हामी प्राय प्राय सायदै आजको यो अन्तर्वार्तामा हामी अन्तिम क्षणमा आएका छौँ। दार्जिलिङ बाहेक अन्य बाहिर ठाउँ कता कता लानुहुन्छ तपाईँ जापानिज टुरिस्टहरूलाई?
यदि अब त्यो अब रिकमेन्डमा आएको छ भनेदेखि सिक्किम पनि कोही बेला जान्छु, कोही कोही बेला, सधैँ त गइँदैन, कोही कोही बेला सिक्किम जान्छु, कालिम्पोङ जान्छु।
हजुर,
अनि त्यही हो दार्जिलिङको मेन वरिपरि त दार्जिलिङ, सिक्किम, कालिम्पोङ, भुटानको बोर्डरसम्म गइन्छ, बोर्डर फुन्चोलिङसम्म।
भुटानहरू? भुटान पनि जानुहुन्छ। अच्छा, कालिम्पोङमा चाहिँ के रुचाउँछन् उहाँहरूले?
कालिम्पोङमा त एक्चुली अब के छ भने त्यहाँ टी गार्डन छैन है त। अनि स्पेसली कालिम्पोङको लोकल मार्केट फेमस छ, जुन चाहिँ बुधबार र शनिबार लाग्ने गर्छ। अनि साथसाथै जो टिबेटन मोनास्ट्रीहरू छ, अनि लोकल लाइफ, अब लोकल कल्चर, लोकल लाइफस्टाइलले पनि अब कालिम्पोङ चाहिँ एकदमै प्रसिद्ध छ। अनि माथि मोनास्ट्रिजहरू पनि छ, जो मोनास्ट्रीबाट यदि मौसम क्लियर भएको दिन तपाईँको माउन्टेन पनि देख्न सकिन्छ त्यहाँबाट।
हजुर,
र मेरो देख्नुमा चाहिँ कालिम्पोङ चाहिँ लोकल मार्केट चाहिँ हामी अब त्यहाँ चाहिँ लान्छ लान्छ, लोकल मार्केट चाहिँ एकदमै सबैले मन पराउँछ। त्यो चाहिँ एकदमै एक्स्ट्रा अर्डिनरी अब क्या कालिम्पोङको लोकल मार्केट चाहिँ अब एकदमै मन पराउँछ।
पुरै मन पराउनुहुन्छ है। अनि अर्को जुन चाहिँ दार्जिलिङमा तपाईँले यो टी स्टेटहरू पनि घुमाउनुहुन्छ नि है, उहाँहरू त्यो भित्रै फ्याक्ट्रीतिर घुमेरै आनन्द लिनुहुन्छ?
हजुर हजुर, त्यो त गर्छै गर्छ हजुर। फ्याक्ट्रीमा यदि अब त्यो बाहिर बाहिर तपाईँको त्यो चिया गाछलाई मात्रै देखाएर पठाउनु त त्यो बाटोमा आउँदा आउँदै रोहिणीमा पनि देखिहाल्छ, त्यो त केही फाइदै भएन।
ओके, देखिहाल्छ। अनि त्यसको लागि चाहिँ के तपाईँहरूले पर्मिसन लिएको हुनुपर्छ?
त्यो सबै फ्याक्ट्रीमा पस्नु एउटा अब मतलब पर्मिसन छैन।
अच्छा,
कतिवटा दार्जिलिङको तिन चारवटा या दुई तिनवटा या कतिवटा फ्याक्ट्रीमा चाहिँ तपाईँको चाहिँ एउटा टिकट सिस्टम छ, टिकट सिस्टम छ, टिकट काटेपछि उनीहरू भित्र पस्नु पाउँछ। टी फ्याक्ट्री भयो, जुन चाहिँ फत्तापुङ टी फ्याक्ट्री चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ दार्जिलिङको चियाको इतिहासमा चाहिँ अन्त फर्स्ट फ्याक्ट्री हो अब तपाईँको। त्यो चाहिँ अब इस्टाब्लिस भएको थियो तपाईँको 1852मा, अनि त्यहाँबाट चाहिँ 1856मा चाहिँ त्यहाँबाट चाहिँ फर्स्ट टी प्रोडक्सन गरेको थियो। अन्त विशेष गरी चाहिँ पुरानै अब फ्याक्ट्री चाहिँ अब मन पराउँछ विशेष गरी यो उनीहरूले।
चाहिँ मन पराउँछ। अनि दादा, अब हिजो आजको उयसमा हेऱ्यो भने, हामीले समयमा हेऱ्यो भने दार्जिलिङमा अझ प्रशस्तै मात्रामा होटलहरू छ कि जहीँ होटलहरू कन्स्ट्रक्सन भइरहेको छ, टुरिस्टहरू पनि धेरै आइरहेको छ।
हजुर हजुर हजुर।
अनि तपाईँलाई यो इतिहास थाहा छ कि अब धेरै अगाडि या फर्स्ट कुन चाहिँ होटलहरू थियो, फर्स्ट मान्छेलाई ट्रान्सपोर्टेसनमा के कस्तो सुविधाहरू थियो थिएन, त्यो अलिकति केही थाहा छ तपाईँलाई?
अब हुन त अब दार्जिलिङमा त फर्स्टमा त अब होटलहरू पुरानो पुरानो होटलहरू छ, तर मैले देख्नु आएको सुन्नु आएकोमा चाहिँ सबभन्दा फर्स्ट चाहिँ सायद खरसाङमा थियो जस्तो लाग्छ, जसलाई क्यारेडियन होटल के भन्ने गरिन्थ्यो, जुन चाहिँ पङ्खाबारी रोडमा अहिले छ, तर त्यहाँ चाहिँ अहिले ग्राउन्ड मात्रै छ।
है। त्यो चाहिँ फर्स्ट होटल भनेर भनिन्थ्यो। अनि दार्जिलिङमा त्यहाँदेखि त धेरै पुरानो पुरानो होटलहरू छँदैछ, जस्तै हाम्रो यो बेलभ्यू होटलहरू भयो होइन, यो अब त्यहाँदेखि माउन्ट विन्डरमियर, माउन्ट एभरेस्ट होटलहरू, यिनीहरू चाहिँ पुरानो पुरानो होटलमा आउँछ। तर अहिले चाहिँ अब बहुत होटलहरू बनिसक्यो, लग्जरियस होटलहरू पनि बनिसक्यो दार्जिलिङमा। तर खरसाङको चाहिँ त्यो पुरानो छ।
खरसाङको त्यहाँ चाहिँ पहिला
तर अब यो कतिवटा कुराहरू छ है त, अब होटलहरू पनि धेरै बनिसक्यो अब दार्जिलिङमा होइन। तर अब बनिएर मात्रै भएन, अब त्यसमा सबै जग्गामा अब टुरिस्टहरूलाई जाने एउटा कुनै प्रबन्ध पनि गरेको हुनु पऱ्यो, जो चाहिँ होटलको मालिकले चाहिँ।
तपाईँले भन्नुभएको जस्तै सत्कार, सेवा र सुविधा।
त्यो चाहिँ हुनै पऱ्यो। किनभनेदेखि तपाईँको अब तपाईँले होटल त तपाईँले अहिले यही कुनै एउटा जग्गामा गएर बनाउनु पनि सक्नु पऱ्यो, त्यसमा जाने जग्गा बाटो पनि हुनु पऱ्यो, ताकि त्यो बाटोमा गएर गाउँको मान्छेलाई पनि असुविस्ता नहोस्, गाउँको मान्छेलाई पनि असुविस्ता नहोस्, कि कसो टुरिस्टलाई पनि असुविस्ता नहोस्। यो सबै हेरेर ल्याएर चाहिँ अब होटलवालाले चाहिँ अब उनीहरूलाई फेसिलिटी दिनु पऱ्यो, सुविधा दिनु पऱ्यो टुरिस्टलाई चाहिँ। यदि गाडी जाने जग्गा छैन भने पनि यदि पोर्टरहरूलाई उनीहरूले सठिक ढङ्गमा उहाँले पोर्टरहरूलाई पठाएर उहाँको ब्यागेजहरू क्यारी गर्नु लगाउनु पऱ्यो, ताकि उनीहरूलाई चाहिँ कुनै हेरेसमेन्ट नहोस्। त्यो चाहिँ म देख्छु। अनि त्यही भने अघि भन्नुको मतलब चाहिँ सुविधा चाहिँ होस् टुरिस्टहरूलाई, कुनै पनि क्षेत्रमा चाहिँ सुविधा चाहिँ होस्। फ्यामिली मेम्बर चाहिँ अहिले म पाँचजना छ, अनि मेरो श्रीमती, अनि उहाँले मलाई धेरै प्रेरणा दिनुभयो। अनि उहाँलाई पनि मेरो यो क्रेडिट नदिई त हुँदैन, किन अघि तपाईँले मैले देखिहालेको छु। किनभनेदेखि अब म कति जापानिजहरूसँग हिँड्छु होइन, त्यो केटीहरूसँग फोटो खिचेर अब हालेको हुन्छ, त्यो सायद अब देख्नुभएको होला। त्यति बेला चाहिँ उहाँले कहिले पनि मन दुःख गर्नु भएन।
फोटो खिच्दाखेरि पनि कोही श्रीमतीहरू त अलिकति मन
त उहाँले कहिले पनि मन दुःख गर्नु भएन। उहाँले जहिले पनि प्रेरणा दिनुहुन्थ्यो, तपाईँ सक्नुहुन्छ, सक्नु। एक समयमा त मैले छोडी पनि सकेको थिएँ, यो एकदमै भाषा मैले सक्दिनँ अब चाहिँ म भनेर छोडिसक्दाखेरि चाहिँ मेरो श्रीमतीकोबाट मैले प्रेरणा पाएर फेरि म अगाडि बढेँ है त। अनि श्रीमतीलाई अब नदिई हुँदैन क्रेडिट है। अनि दुई छोरा छ मेरो। अनि दुई छोरामा एकजना छोरा छ, ठुलो छोरा अलरेडी अब म्यारिड, अब
म्यारिड, ओके, भनेपछि ससुरा पनि भइसक्यो।
ससुरा भइसक्यो। अहिले नाता नातिनीको धनी चाहिँ भएको छुइनँ। ओके, हजुर। ससुरा भइसक्यो। अनि सानो छोरा छ, सानो छोराले मैले पढिसक्यो, ऊ पनि अहिले नोकरीकै लागि अहिले यताउता खोजीमा छ। दर्शकवृन्दलाई म यही भन्न चाहन्छु कि जति पनि पर्यटन, जो टुरिज्ममा जो डिपेन्ड हुनुहुन्छ, जस्तै होटल व्यवसाय भयो, ड्राइभर्स भयो, गाइड भयो, कुनै पनि क्षेत्रमा, सो उहाँहरूलाई यही म भन्न चाहन्छु, सत्कार, सेवा अनि सुविधा, यो चाहिँ तपाईँहरूले यो जुन चाहिँ व्यवसायको जुन मूल मन्त्र छ, यसलाई तपाईँहरूले लिएर अघि बढिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
धन्यवाद छ किशोर राई। र आदरणीय दर्शकवृन्द, धेरै रमाइलो भयो आज। धेरै मिठो मिठो कुराहरू किशोर राईकोबाट हामीले सुन्न सक्यौँ। अनि उहाँको सबैभन्दा ठुलो मूल मन्त्र सत्कार, सेवा अनि सुविधा। साँच्चै यो तिनवटा कुरालाई लिएर हामी अगाडि बढ्यौँ भनेदेखिलाई साँच्चै जीवनमा हामीले थुप्रै थुप्रै उपलब्धिहरू पाउनेछौँ। र डिसिसिएन हिमाली च्यानलको सधैँ यो उद्देश्य रहिआएको छ कि हामीले हाम्रै भेगका प्रतिभाहरूलाई यसरी नै मञ्चमा ल्याएर उहाँहरूको जीवनी अनि उहाँहरूको परिचय सानो यो टेलिभिजनमा तपाईँहरू समक्ष पुर्याउने, आदान प्रदान गर्ने हाम्रो यो एउटा उद्देश्य रहिआएको छ। र आजलाई यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामेराम्यान राकेश विश्वकर्मा अनि हाम्रा अतिथि किशोर राईज्यूलाई हाम्रो यही स्टुडियोमा बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।